बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराज सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
आराम हुनुहुन्छ?
यहाँलाई सङ्घीय गणतान्त्रिक राजतन्त्र नेपालमा स्वागत छ।
सङ्घीय गणतन्त्रात्मक राजतन्त्र नेपाल, हाम्रो विजय सरको भाषा बोल्नुभयो त होइन?
नेपालमा स्वागत छ।
किन त्यसो चाहिँ किन भन्नुभएको?
अब गणतन्त्र गएको छैन, राजतन्त्र आइसक्यो भन्छन्, अनि दुइटै राखेको।
ठिक छ, यो विषयमा हामी चर्चा गरौँला। आज फागु पूर्णिमाको दिन होइन, तराईमा भोलि, पहाडमा आज मनाइने दिन होइन।
अब होलीको शुभकामना भोलि, फागु पूर्णिमाको आजै।
के फरक के छ र फागु पूर्णिमा र होलीमा?
हामी फागु पूर्णिमा भन्थ्यौँ, तराईमा होली छ खेलिन्थ्यो।
अहिले त यहाँ पनि होली नै भन्न थाले, फागु पूर्णिमा पात्रोमा मात्रै फागु पूर्णिमा।
अब नेपालीले त जब भन्थ्यो बालाई बा भन्न छोडेर ड्याडी भन्न थालिहालिन्छन्। अब कत्रो कुरोहरू त
सबै भारतबाटै आयात हुने त हो नि, राजनीति त भारतबाट आयात हुन्छ होइन। अब
फरक पृथक गर्नु पऱ्यो। यहाँ चलिआएको भयो आएको जानी आएको त अर्कोले गरिहाले, त्यो बिर्स्यौँ, अर्को पुरै चाहिँदैन, आदि दुईवटा दुईवटा मिसाएर फुलफिल गरौँ।
कहिले आउँछ सर राजतन्त्र?
अब राजा आएको दिनबाट कन्फर्म आउँछ,
राजतन्त्र आउँछ होइन। कुरा नि अब मलाई मान्छेले सराप्छन्, गाली गर्छन् होइन, के के भन्छन्। अब म त अझै पनि एउटै मान्यता के छ भने राजा पनि हाम्रै, देश पनि हाम्रै, दरबार पनि हाम्रै, जनता पनि हाम्रै, नेता पनि हाम्रै। तर भ्रष्टाचारबाट चाहिँ हामी जोगिनुपर्छ होइन, विदेशी हस्तक्षेपबाट जोगिनुपर्छ भन्ने मान्यताको मान्छे म होइन। यहाँ हिजो सङ्घीय संसदको कुरा हेर्दै थिएँ, चित्रबहादुर केसीले बडो गम्भीर कुराहरू उठाउँदै हुनुहुन्थ्यो। तपाईँहरू सुशासनको कुरा गर्नुहुन्छ, तपाईँहरूलाई जनताले पत्याउन छोडिसके, तपाईँहरू नराम्ररी फसिसक्नुभयो भन्नुभयो एउटा कुरा त उहाँले। अर्को कुरा निजीकरण विधेयकको कुरा ल्याउनु भएको छ, निजीकरण विधेयक कसका लागि के का लागि भन्ने प्रश्न उठाउनु भएको छ। त्योभन्दा पनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ जुन यो नागरिकता विधेयक संशोधनमा पनि सायद विधेयक ल्याएको छ क्यारे, त्यसमा चाहिँ तपाईँको यो एनआरएनहरूलाई तपाईँको सामाजिक, आर्थिक होइन, तपाईँको सांस्कृतिक अधिकार त अस्तिको नागरिकता विधेयकले दिइसकेको छ।
दिइसकेछ।
अब फेरि यो संशोधन चाहिँ के का लागि ल्याउनु लाग्यो हो? हुन त विधेयक पूर्ण पढ्न पाएको छैन।
राजनैतिक अधिकार पनि दिने, नदे रविलाई उहाँ मुद्दा हालिहाल्यो सफलले, त्यो सफल होइन युवराज सफलले मुद्दा हालिहाल्यो होइन।
राजनैतिक अधिकार पनि दिने,
अनि विदेशमा भएको छोराले पिआर लिएछ, यता जिते यता सांसद हुने, पैसा कमाउने जाने, नजिते उताको पिआर किन छोड्नु पऱ्यो, मलाई नि काम लाग्ने गरी लिएर आएको छ।
त्यो चाहिँ कस भनेपछि अब विदेशमा भएका होइन नेपाली नागरिकता त्यागेर विदेशको नागरिकता लिएकाहरूलाई पनि राजनैतिक अधिकार दिनको लागि चाहिँ यो संशोधन विधेयक ल्याउन लागेको हो।
त्यो एउटा। अनि त्यसपछि गएर एउटा प्रक्रियागत रूपमा जाने ठाउँमा वंशजकै रूपमा एकपटकको नेपाली सधैँको नेपाली भन्ने, अनि नेपाली सधैँको नेपाली भन्ने।
ए एकपटकको नेपाली सधैँको नेपाली
अनि यसमा अलिकति गुदी कुरो अलिअलि कता कताबाट फाइदा हुने कुरो छ क्या।
कसरी फाइदा हुन्छ?
घर जग्गा बेचेर त्यो घर जग्गा बेचे पैसा विदेश पुऱ्याउनु पर्ने। यहाँ पहिला सुरु सुरुमा त घडेरी किनियो नि त होइन, अहिले सुरु सुरुमा त जग्गा किनियो, त्यो जग्गाको भाउ आइछ, अब छोरा नाति कोही पनि नआउने, यहाँ किन छोड्ने, त्यो बेचेर उता लिएर जान सहज पनि बनाउनु पर्यो।
होइन, तर यो गर्यो भने त अब नेपालमै बस्नेहरूमाथि त अन्याय भएन र सर? अब राजनीतिक अधिकार पनि थप प्रदान गर्ने भनिसके पछाडि त अब अहिले
अनि उतैबाट भोट हाल्ने, उतैबाट सांसद छ हुन्छ, के भएछ त उताबाट होइन 60 लाख उता भए पछाडि एक तिहाई उता छन्, 33% सांसद विदेशबाट लिएर आउने
हुन त खल्तीमा ग्रिन कार्ड राखेर फेरि यहाँ नेपालको मन्त्री पड्काइन्छन् होइन, त्यस्ता पनि छन्।
छन्।
खल्तीमा ग्रिन कार्ड राखेर नेपालको सचिव बन्छन्, त्यस्ता पनि छन्। बिचरा लालबाबु पण्डित हेर्नुहोस्, त्यही कुरामा लालबाबु पण्डितले स्ट्यान्ड लिएर चाहिँ कारबाही अगाडि बढाउन खोजेका थिए। आज बिचरा नेपालको राजनीतिबाट उनी कहाँ हराए हराए छायामा परे।
अब त्यो साइकलबाट उनी बग्गीमा गए।
बिचरा श्रीमतीको उपचार गर्नु लाग्यो कि के फोटो मैले कता देख्दै थिएँ क्या, कस्ता पावरफुल मान्छे रहेछन्। अब यहाँ राजा आउँछन् राजा आउँछन् भनेर हल्ला मचाएको छ, यता विधेयक मार्फत ककललाई पोस्ने हो, पोस्नको लागि चाहिँ सबै गरिसकेको रहेछ होइन।
यहाँ गर्ने नि त्यही, मलाई फाइदा के भने पछाडि काम गरिदिने हो त, सिधै काम गरिदिने,
त्यही त हल्ला एकातिर एउटा चलाएको छ, तर सरकार टुई टुई आफ्नो काम गरिरहेको छ, हामी यसमा चनाखो भइरहेको छैनौँ कि।
त्यो त त्यही त छैन। हामीलाई त कन्टेन्ट आयो भइहाल्यो नि। हामी 2 मिनटसम्म रविको बारेमा मात्रै समाचार भन्दै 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 व्याख्या गर्दै गर्दै विद्वान विश्लेषक बन्या। अब हामीलाई राजाले अस्ति एउटा वक्तव्य हालिदिए, 1.5 महिना भयो, हामीले पनि काम पाइरहेकी छौँ।
2 महिनासम्म अब राजामय हुन्छ,
बटाबट अब अर्को नयाँ काण्ड नआउन्जेलसम्मलाई हामी पनि विशेषज्ञ यसमा बनिहाल्छौँ।
राजा राजा
होइन।
तर कस्तो सजिलो रहेछ है नेपालीहरूको आँखामा धुल झोक्नको लागि। एउटा इस्यु निकालिदियो, त्यो इस्युमा उनीहरूलाई बहकाइदियो, त्यस पछाडि उता उनीहरू भित्रभित्र आफ्नो काम सुई सुई गरिरहने। अब यो निजी
तपाईँ अनि थाहा छैन त जो एमसिसीको का गर्दै लिएर जाँदाखेरि चुचो नक्सा निकालिदिए होइन, भुटानी खोज्दा खोज्दै बाल मन्दिर निकालिदिए, बाल मन्दिर खोज्दा खोज्दै चौधरीका जुत्ता खोज्या होइन, यताउति गरे पछाडि आफूलाई यसो होइन।
ती त सब डिसमिस भइहाल्यो नि सबै।
झ्यासमिस त अहिले आएर पो झ्यासमिस भएको त। एउटा काण्डले पिकअप लिन्छ, ए यसले अप्ठ्यारो पार्ने भयो, अर्को काण्ड निकालिन्छ, ए यसले अप्ठ्यारो पार्ने भयो, अर्को काण्ड निकालिन्छ हो। अनि काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, जनतालाई अल्मलिँदै गरे पछाडि अब बिहेको बेला त भोज खाने मान्छेलाई हाम्रो चलन झ्यालाबाट कसर फाल्दै पछाडि तल भुइँमा आँगना कसर टिप्नेहरूको भिड हुन्थ्यो।
अहिले नि केपी ओलीहरू के सोचिरहनु भएको छ नि, हामीले यत्रो लडेर ल्याएको गणतन्त्र होइन, दुई चारजना मान्छे उफ्रिँदैमा 2-4 हजारको भिड देखाउँदैमा, हुन त 25 लाखको भन्थे के अरे तपाईँको अध्यक्षज्यूले होइन, तर 2-4 लाखको भिड आउँदैमा यसले हाम्रो गणतन्त्र केही हुँदैन, अझै पनि हामीसँग जनता छन् भन्ने सोचे होइन। म एउटा इन्ट्रेस्टिङ भिडियो हेर्दै थिएँ हिजो बिहानदेखि होइन, त्यो इनडेप्थ स्टोरीमा हालेका रहेछन् त्यहाँका साथीहरूले होइन। 17 वर्षको युवा जसले कहिले राजतन्त्र देखेन क्या, ती युवाहरू अहिले आइरहेछन् आन्दोलनमा। उनीहरूलाई राजतन्त्र कस्तो थियो नि थाहा छैन, पञ्चायत कस्तो पनि थाहा छैन होइन। तपाईँको यही देशमा अहिले पनि जीवित छन् राणा शासन भोग्ने होइन, तपाईँको त्यो पञ्चायत भोग्ने, त्यस पछाडि प्रजातन्त्र भोग्ने र गणतन्त्र भोग्नेहरू पनि छन्। तपाईँ हामी जस्तो छौँ, पञ्चायत, राजतन्त्र र फेरि गणतन्त्र भोग्नेहरू पनि छौँ होइन। अहिले यस्तो हेर्दै जाँदाखेरि राजावादीहरूको अनुहार हेऱ्यो होइन, र चैते राजावादीहरूको अनुहार हेऱ्यो, योभन्दा त गणतन्त्रै ठिक छ जस्तो मनमा फिल आउँछ कि। अनि गणतन्त्रवादीहरूको कुकृत्य हेऱ्यो, योभन्दा त बरु अर्को जेसुकै आओस् होइन, मतलब छैन, तर यिनलाई चाहिँ लखेट्न पाए हुन्थ्यो।
यी
त्यो डिलेमामा म जस्तो मात्र मान्छे मात्रै होइन, आज लाखौँ लाख नेपालीहरू पुगिसक्यो क्या। र यो कुरा भनेको एकदमै डेन्जरस कुरा हो क्या, किनभने यिनीहरूको कुकृत्यले त हामीलाई बरु जेसुकै होस्, बरु हामी अन्धकारै भोग्न किन नपरोस्, तर यिनीहरू चाहिँ जाउन् भन्ने भइसक्यो नि। अब यसमा उनीहरू सुध्रिने त नामै लिँदैनन्। हेर्नुहोस्, भित्रभित्र फेरि निजीकरण विधेयक अहिले कसका लागि हो क्या, कसको लागि ल भन्नुहोस् न।
आफ्नै लागि नि
अब त्यो कुन एक थानलाई चाहिँ राजनीतिक अधिकार दिनुपर्ने होला, कुन चाहिँ एक थान व्यक्तिलाई, उसको लागि त्यो नागरिकता विधेयक खोइ कसैले माग गरे त थाहा छैन।
यस्तो हो। तपाईँ हामीलाई यो हुनुको कारण म पञ्चायती व्यवस्थामा जन्मिएको मान्छे, पञ्चायतमा मजाले खेल्दै गरेको मान्छे, बहुदलीय व्यवस्थामा जवानी घुमाएको मान्छे, आन्दोलन गरेर होइन, गणतन्त्रमा आर्थिक उपार्जन गरेर बच्चा बच्ची हुर्काएर पढाएर त्यो गर्नुपर्ने गरिसकेका मान्छे होइन।
तपाईँले त पञ्चायतमा ढुङ्गा नि हान्न भ्याउनु भयो होला होइन, 46 सालमा ढुङ्गा हान्न भ्याउनु भयो
अनि अहिलेको नयाँ गणतन्त्रको संविधान लगाइसके पछाडि पञ्चायती संविधानमा जन्मिएर 47को संविधानमा रमाइलो गरेर अनि अन्तरिम संविधानमा छोराछोरी पढाउने काम सिद्ध्याएर अहिलेको 72को संविधान अनुसार जे पाए त्यही बोल्दै हिँड्न थालेको छु म। चारवटा त भ्याइसकेँ।
होइन।
एक अब सुन्नुहोस् है, अनि यहाँ सुन्नुहोस्, अब म भन्छु
यस्तो हो, संविधानले के दियो दिएन भन्दा पनि तर मान्छेको चाहिँ सेन्टिमेन्ट सुन्नुहोस् न, मान्छेको सेन्टिमेन्टलाई यिनीहरूले कति मिनिमाइज गरिरहेका छन् भने, हिजो भन्नुभयो नि त चित्रबहादुर केसीले, तपाईँहरू फसिसक्नु भएको छ है, नराम्ररी फसिसक्नु भएको छ। किनभने जनताको सेन्टिमेन्ट एकचोटि जब चेन्ज हुन्छ नि, जनता उर्ले पछाडि भिडको विवेक हुँदैन कि, त्यो भिडको विवेक हुँदैन कि।
कहिले हुन्छ त, सुन्नुहोस्। अब
अनि आज तपाईँको अधिकांश सामाजिक सञ्जाल सबै ठाउँमा हेर्नुहोस्, पहिला पहिला चाहिँ मलाई बाहुन क्षेत्रीहरू जस्तो मात्रै लाग्थ्यो, अहिले त अरू पनि के, पहिला पहिला चाहिँ के सीमित केही थान बाहुनहरूलाई, केही थान त्यो के गुरु सुरुहरूलाई चाहिएको थियो हिन्दू राष्ट्र राज संस्था। अहिले त के भने यिनीहरूको कुकृत्य देखेर सबै मान्छे बरु जेसुकै आओस् हामी सहौँला, तर यिनीहरूलाई चाहिँ लखेटौँ भन्नेमा पुगे क्या। त्यो भएपछि हामी पनि दोहोऱ्याएर सोच्न बाध्य भयो क्या।
मैले तपाईँलाई अस्ति तपाईँकैमा भने होला, म जन्मेको चैता, म जन्मजातै चैते,
अहिले त चैते राजावादी पनि
अनि 46 सालको चैतबाट बौद्धलाई आए पछाडि काङ्ग्रेस भएको चैते काङ्ग्रेसी, 63 64को पनि चैतमै भएको आन्दोलन होइन, म फाप छ खुब त्यो चैते गणतन्त्रवादी म हो। अब आजबाट सिद्धियो फागुन, भोलिबाट आउँछ आन्दोलन, त्यसको होइन त्यो ए 2 गतेमा कसले के के डोर्याएर ल्याउँछु भनेर कराउन लगाइरहेछन्, अब आइहाल्ला।
ए भोलिबाट आन्दोलन आउँछ
त्यस पछाडिको अब म चैते राजावादी होइन,
चैते राजावादी, यो शब्द अलिक पपुलर बनाइदिनु पऱ्यो क्या तपाईँले।
वास्तवमा म बुद्धको चैत्य जस्तो मान्छे है, त्यस्तो मान्छे अब निकट भविष्यमा चैते राजावादी हुनेवाला छु म। अनि यो चैतको कारण के भने कारण एउटै, यिनीहरूलाई म बरु राजा 11 महिना नआउन् कुर्न सक्छु क्या, मलाई केही आपत्ति छैन। म यत्तिकै हाँसेर यति कराएर यत्तिकै बोलेर म यो 11 महिना बिताउन सक्छु, तर शेरचन्द ओलीलाई 11 घन्टा खप्न सक्दिनँ क्या। हो, अहिलेको अवस्था जे हो, तपाईँले अघि भन्नुभएको 7 सालको अवस्था पनि त्यही हो। राणाले खाए हामीले पाएनौँ। राणाले के के गरे त्यसलाई अझ तिनको भन्दा बढी कृति केले राख्ने भनेर त्यस पछाडिको व्यवस्थाले सोचिदिएको थियो भने अर्को परिवर्तन जरुरत हुने थिएन, राणा हट्ने थियो र देश विकास हुने थियो। पञ्चायत आयो नि त, त्यो पञ्चायत आइसके पछाडि पञ्चायतले जुन राज्यका संरचनाहरूको खाका तयार गर्यो, महेन्द्र प्रकृति संरक्षण कोष, वीरेन्द्रनगर, भरतपुर, महेन्द्रनगर होइन, नयाँ आवासीय क्षेत्रहरू सिर्जना गर्यो। भूमिमाथिका होइन राति सुत्या मान्छेलाई भोलिपल्ट बिहान होइन सुकुम्बासीलाई सम्पत्तिवाल मान्छे बनाइदियो। यस्ता विभिन्न काम गरेको थिए। ती कामहरूलाई बहुदलीय व्यवस्था आउँदाखेरि पञ्चायतले खायो र पञ्चले गरेका काम जति जम्मै नराम्रा। जस्तो बहुदल गए पछाडि 2016 सालमा खनिएको जाइकाले बनाइदिएको होइन बनेपा बर्दिवास बाटो, त्यो बाटो मङ्गलटारसम्म त इक्विपमेन्टहरू नै थियो। त्यो पञ्चायती व्यवस्था छन्जेलसम्म मङ्गलटारमा धुलीखेलबाट गाडीबाट ओर्लेपछि मङ्गलटार हुँदै दुम्जा हुँदै खुर्कोट जाने मान्छेहरूले होइन खोटाङ हलेसिकाहरू त कटारीपट्टिबाट नजिक पर्थ्यो, त्यताबाट झर्न थाले। तर ती मान्छेहरू सबै त्यो यो बाटो धुलीखेलबाट खुर्कोटसम्मका मन्थलीसम्मका मान्छेहरूले हिँडेर जान्थे। धुलीखेल ओर्लेर
हिँडेर धुलीखेल ओर्लेर
म भोट मागेर सङ्गठन गर्नलाई बिहान ठ्याक्क 6 बजे धुलीखेलबाट हिँडेको मङ्गलटार अहिलेको 40 किलोमिटर छ जम्मा। अहिले तपाईँको झन्डै 45 मिनटमा तपाईँ धुलीखेलबाट सार्लक्कै पुग्नुहुन्छ। त्यो ठाउँ बेलुका ठ्याक्कै 6 बजे पुगेको छु। त्यो पनि पटक पटक पढ्नु है।
सुन्नु न, ठिक छ, म यता जाने एउटा कुरा
म यहाँ आएँ, बहुदलीय व्यवस्था आइछ कि अनि त्यो छोडे,
एउटा बुझेँ मैले, सुन्नु न, सबै व्यवस्थामा केही न केही राम्रा कुरा नि भएका छन्, केही नराम्रा कुरा पनि भएका छन् होइन। व्यवस्था आफैमा खराब होइन भनेर म पटक पटक भन्ने कारण त्यही हो, व्यवस्था भन्दा पनि पात्र खराब हुन हाम्रा भन्ने कुरा त्यो हो।
त्यही त हो नि, व्यवस्था पो खराब हो।
तर यो व्यवस्था परिवर्तन पनि 7 सालमा केही मान्छेहरूलाई कि अब त्यो राणा शासन भन्थ्यो भने हाम्रो हजुरआमाहरूले के भन्थ्यो भने राणाजीहरूको बिहा जस्तो, राणाजीहरूको जस्तो स्वभाव भन्थे होइन। न उनीहरूले कहिले राणाजी देख्नु गाउँमा बसेर, यहीँ भक्तपुरको गाउँमा बसेर पनि उनीहरू राणाजीहरूको बिहामा कहाँ आउनु पाउनु होइन, कसैले देखाइ पनि थिएन, न त्यहाँको प्रभाव, त्यहाँको तपाईँको दमन उनीहरूले भोग्नु परेको थियो।
पाउनु थिएन,
त्यो खासै अलिक टाठाबाठाहरूले भोग्नु परेको थियो।
बोल्नु पर्यो त्यसैले
पञ्चायतमा पनि कसैले दबाब प्रभाव केही भोग्नु परेको थिएन, उही त्यही मुठीभर यही टाठाबाठा नेताहरूलाई चाहिँ दबाब प्रभाव परेको त हो नि, उनीहरू भूमिगत हुनु परेको।
हो। पञ्चायत अरूमा खेती गर्ने किसानलाई पञ्चायत हुँदाखेरि बहुदल र पञ्चायतमा केही फरक परेको थिएन,
राणा शासनमा पनि त्यो त्यहाँ धान रोप्नेलाई केही फरक परेको थिएन क्या होइन।
थिएन।
त्यो पञ्चायतमा पनि कसैलाई केही फरक परेको थिएन, त्यही गुन्द्रुक खाने हो, त्यही के भन्छ आटो खाने हो, त्यही ढिँडो खाने हो होइन, कसैलाई फरक परेको थिएन। पछि यो राजतन्त्र हुँदा पनि कसैलाई केही फरक परेको थिएन, बरु उल्टो दुःख पाए माओवादी जनयुद्धले गर्दाखेरि भएका पनि विस्थापित भए।
खेती गर्न पनि पाएनन्, गाउँ छोडेर सहर छिर्नु पऱ्यो होइन जीवनमा।
अहिले गणतन्त्रमा पनि कसैलाई खासै केही भएको छैन। अब दुई तिनजना व्यापारीलाई अब आफ्नो फेरि सर्वस्व सकेला भन्ने डरले उनीहरूलाई पनि फेरि अब यो फ्याल्नु परेको छ होइन। यो सबै
त्यसलाई अनि हामीहरू जस्तो बोल्ने मान्छेलाई नि अवसर चाहिएन, जब तिनीहरूले एक्लै खाए नि।
त्यो चाहिएको छ, सबैलाई त्यो केही न केही खान पाइन्छ कि अब यिनले मात्रै खायो भन्ने दुई चारजनालाई अप्ठ्यारो परेको छ र त्यही दुई चारजनाको भिडमा हामी हिँड्ने हो। तर त्यो चाहिँ कस्तो भने यो एउटा कारक तत्व त्यो होला, तर जनताको सेन्टिमेन्ट बहकिँदै गइसके पछाडि चाहिँ सत्ता थामिँदैन है भन्ने कुरा चाहिँ ओलीले बुझ्दै बुझेनन्। हेर्नुहोस्, उनी अझै पनि दम्ब देखाइरहेका छन्। दुई चारजनाले सुन्नुहोस् न, अहिले त ओली बाको स्ट्याटस हेरेको सबैले I love you बा, धन्यवाद बा भन्न थालेका छन् होइन।
यस्तो हो, ओली
दुई चारजनाले उचाल्दैमा काँध थाप्दैमा राजा ज्ञानेन्द्रको सत्ता त टिकेन। अनि राजा ज्ञानेन्द्र त्यो दरबारबाट बाहिरिँदै गर्दाखेरि एकजना व्यक्ति पनि म मर्छु, I love you Gyanendra के भन्छ ज्ञानेन्द्र शाह भने कसैले? भने कसैले? केपी ओली बाहिरिँदै गर्दा नि,
निक्लिलाई कहिले पनि भनिँदैन, आउनेलाई स्वागत गर्ने हो, जानेलाई गरेर बिदाई गरेर बसिँदैन।
केपी ओली बाहिरिँदै गर्दा पनि I love you KP Oli बा भनेर कोही भन्न आउनेवाला छैनन् क्या।
छैन।
त्यही भएर अलिकति चेन्जको लागि चाहिँ उहाँहरू अलिकति भइदिएको भए हुन्थ्यो। तर यो विधेयकहरू ल्याएको टुई टुई ल्याएको देख्दा त दालमा कुछ काला आयो जस्तो लाग्न थाल्यो कि।
यी मात्र सुन्नुहोस् है, मैले तपाईँलाई भनिरहेको छु पटक पटक। अब भन्नुहोस्, मैले शेरचन्द ओलीलाई अब सत्तामा राख्नु हुँदैन, 11 घन्टा पनि खप्न गाह्रो छ भनेको कारण यिनीहरू जति सको त्यति चुस्न मात्रै गर्ने र लास्टसम्म चुस्ने मात्रै हुन्। अब यिनीहरूलाई बनाउनु गराउनु छैन।
अब सकन्जेल लुट्नु छ, त्योभन्दा बेगर यिनीहरूलाई केही गर्नु छैन।
होइन, लुटेर जाने चाहिँ कहाँ भने सर?
सुन्नुहोस् है, परेन भने बानी त्यस्तो लाग्यो मान्छेलाई, त्यो बाँदरलाई लिएर गएर केरा 5वटा दिनु न, दुईवटा फालेर अर्को चाहिँ समूह छ।
देशै नरहे, जनतै नरहे, होइन सत्तै नरहे, देशै नरहे, व्यवस्थै नरहे,
कस्तो बाँदरलाई अहिले गएर तपाईँले 6वटा सुन्तला लिएर गएर दिनुहोस्, एउटा समूह छ मुखले च्याप्छ, दुईवटा हातमा दुईवटा च्याप्छ, खुट्टोलाई 4वटा च्याप्यो, 5वटा भयो, छैटौँ ल्याउनुहोस्, एउटा उता फालेर अर्को समूह छ।
के दिने रे?
बाँदरलाई सुन्तला केरा जे दिने हुन्छ,
ए केरा पालन चाहिँ हुन थालेछ है नेपालमा।
एउटा हात
केरा पालन चाहिँ कहाँ गर्न थालेछन् भने? केरा पालन
पालन गर्छन्।
बाले भयो केरा पालन भन्दै हुनुहुन्छ त नि। केरा खेती भन्ने त सुनेको थिएँ, केरा पालन भन्न थाल्नुभएछ।
केरा पालन होइन त्यो, अब उम्रिसकेलाई अतालिएको, अब अतालिनु त छोड्नु न।
बाहरू अतालेका हुन्
अब मैले भनेको के भनेदेखि यहाँ यी ब्रह्मलुट गर्ने अवस्थामा पुगे। तपाईँको आजको डेटमा अहिले भन्छु म, आरजुलाई, मन्जुलाई, ईश्वर पोखरेलको, वामदेवको, शङ्कर पोखरेलका बुढीहरूलाई, यिनीहरूलाई अहिले सूचना निकालेर भोलि त्यो सभासदबाट हटाइएको नोटिस दिएर नयाँ नियुक्ति गरे हुन्छ, समानुपातिकमा लिएर आएको, त्यति मात्रै गरौँ भने पनि जनतालाई आश पलाउँथ्यो।
होइन, त्यति गर्नै परेन क्या।
छ हिम्मत
ओलीले स्टेप डाउन गरेर म सकिनँ बाबा, अब ल कि देउबाले खाऊ कि के भन्छ अरू नयाँले खाऊ भनेर दिए हुन्थ्यो।
एक
नभए आफ्नै चाहिँ तपाईँको सम्झौता अनुसार आफ्नै बाँकी छ भने आफ्नै नयाँलाई दिए हुन्थ्यो। अब यिनीहरूको थोत्रो अनुहार सुन्नु, यिनीहरूको थोत्रो हेर्दा हेर्दा, थोत्रो अनुहार हेर्दा हेर्दा जनता वाक्क भएन भने
त्यो त कहाँ दिन्छन् त, त्यो कहाँ दिन्छन् भने तपाईँले कस्तो कुरो गरे आज सुन्नुहोस्, म तपाईँलाई यो हिजो राजावादीको उसमा खनिनु मान्छेको कारण तपाईँ कुनै पनि पार्टीमा पार्टीको दोस्रो मर्यादाको क्रमको अबको प्रधानमन्त्री यो भन्ने मान्छे तपाईँ हामीले देखेका छौँ अनुहार।
होइन। नेपाल तपाईँको
काङ्ग्रेस एमाले माओवादीमा दोस्रो पुस्ताको पिँढी कस्तो छ तपाईँलाई थाहा छ? ईश्वर पोखरेलले पानी ट्याङ्कीमा किन पैसा लुकाएको? ओलीको उत्तराधिकारी हुन भात खानलाई होइन। वामदेवले सुन खान किन मचाएको? भात खानलाई होइन, उत्तराधिकारी हुनलाई। अनि त्यो हो, यो सुन्नु न मुसे दाइ, पख्नु पख्नु,
नयाँ छैन, नयाँ तपाईँको सुन्नु न, यस्तो कुरा यिनीहरू नयाँ होइन नि सर, छन् नि।
यहाँ सुन्नु न मेरो पहिला कुरो, त्यसलाई नयाँ भने होइन। अनि माओवादीमा उत्तराधिकारी हुनलाई को मुसे दाई किन गरे? सीसीटीभी फुटेज काटे। माओवादीमा भोलि त्यो पदमा जानलाई शक्ति। अनि नेपाली काङ्ग्रेसमा शेरबहादुर पछाडि को भने पछाडि बालकृष्ण खाँड थिए त्यो समूहमा। बालकृष्ण खाँडले के अरे त्यो भुटानी शरणार्थी बेचेर किन काङ्ग्रेसको दोस्रो सत्ता कब्जा गर्न भने पछाडि दोस्रो दर्जाको मर्यादाकै मात्रै यिनीहरूभन्दा बढी भ्रष्ट छ भने उत्तराधिकारी के हुन्छ र जनताले यिनलाई कुर्छन्।
सिधै आयो होइन।
विकल्प एउटा, अनि अर्को पढ्नु अर्को विकल्प यहाँ सुन्नुहोस्, पक्नु न पक्नु, अरू छोडिदिनु भने म भएको पनि छोडिदिनु भने म दोस्रो कुरो गर्दैछु यहाँ, पहिला जनताले बुझ्ने गरी भन्नुहोस्।
सुन्नु, त्यहाँभन्दा पछाडिका लाइनका पनि अरू नेताहरू छन् नि त। भन्नुहोस् भन्नुहोस्, लु बुझाउनुहोस् न।
दोस्रो, अब काङ्ग्रेस एमालेहरूबाट भएन, हामीसँग अर्को नयाँ पार्टी आयो भनेदेखि विकल्पमा भोट हाल्छु भनेर सुरुवात भएको थियो रासोपा। त्यसलाई वैकल्पिक रूपमा उठ्नै नदिने गरी यिनीहरूले देख्दै लाज मर्दो गरी घुमाए। जनताले त रविको दोष निर्दोष के हो त्यो तपाईँ हामीले बहस गरौँला, आम जनताले त घुमाएको देख्यो नि त रविलाई, नयाँ आएकोलाई सिद्ध्याउन आयो भन्ने कुरो देखायो नि त। यसले सिद्ध्याए यिनीहरूले आफूदेखि बिगार अरूलाई हुँदो रहेछ भन्ने भयो। अर्को बालेनहरूको अरूलाई खपिन सक्नु गरेर देशको प्रधानमन्त्री विदेशीहरूसँग कूटनैतिक सम्बन्ध कसरी राख्ने भनेर त्यसको बारेमा देशका आम जनताका उसलाई कसरी सम्बोधन गरेर छलफल गर्नुपर्ने ठाउँमा बालनले यसो गर भने स्ट्याटस लेखेर बस्या हुन्छ। अनि दोहोरी दुर्गा प्रसादले मुख छोड्यो भनेदेखि वाइसिएललाई कार्यक्रम राख्न लाएर के त युथ फोर्सलाई कार्यक्रम राखेर दुर्गा प्रसादलाई गाली गर्न पुगेको हुन्छ। अहिले तातो न छारा काम, तातो न छारा प्रदेश सरकारहरूले प्रधानमन्त्रीलाई बोलाएर सम्बोधन गर्ने वर्षको एकचोटि दुईचोटि छुटो कुरो हुन्छ। अहिले बोलाए बोलाए त्यहाँ गएर न काम छ न केही छ, त्यहाँ सदना गएर डिस्टर्ब गरेको छ। अनि त्यहाँ पनि के छ, त्यो सदनमा गएर अनि प्रचार प्रसार हुन्छ भनेर राजावादीहरूलाई गाली गरेर हिँडेको छ। अनि यो देखिसके पछाडि जनताले विकल्प केही नभेटेपछि होइन, चाइनामा त्यतिकै सर्प खाएको होइन क्या, चाइनामा त्यतिकै साङ्ला भुटेर अचार बनाउन थाले होइन क्या, परम्परागत मात्र छैन। जब भोकमरीको समस्या पर्यो त्यस पछाडि होइन मान्छेले सुरुमा टेस्ट गर्दाखेरि त गोलबेडा पनि कम साहसले टेस्ट गरेको छैन नि त मान्छेले, कस्तो लाग्थ्यो के गर्थ्यो होइन भने त्यो खान बाध्य भएको छ मान्छे भनेदेखि त्यो व्यवस्थाले त्यहाँनिर लिएर जान्छ।
नमिठो लाग्छ भने
खाना दिन्छ भनेदेखि तराईमा पनि अहिले पनि त 5 वर्ष 7 वर्ष अगाडि अझ पनि होला कतै होइन, म गएको छैन, पेटभरि खाना दिएर बिहानदेखि बेलुकासम्म काम लगाउने चलन होला अझै। अब के गर्ने, उसले पेटभरि खाना पाए पछाडि त भयो नि, हिजोका कमाइया पेटभरि खाना निम्ति अर्का कमाइया घर लिएर गएर राख्नु दिए होइन भने पछाडि आम जनतालाई उनीहरूले त्यो अवस्थामा विकल्प खोज्दैन जनताले।
हो त,
त्यसकारण यो देशमा यिनीहरूका अति कुकर्मका कारणले गर्दाखेरि यो व्यवस्था आएको हो। अब मैले भने म तपाईँलाई भर्र भन्छु, यिनीहरूले कति काम गरिसके, यत्रो काम गरे, यत्रो विकास गरे, यत्रो लडाइँ लडे, यतिका समय गयो, उमेर बुढो भयो, अब यिनीहरूलाई फोर्स लिभको खाँचो छ होइन, अनिवार्य बिदा अर्थात् होइन फोर्स लिभ भन्छ यसलाई होइन, जबरजस्ती बिदा।
के को रे? ए अनिवार्य भन्दा जबरजस्ती।
अब आराम गर्नु दिनु पऱ्यो क्या यिनीहरूलाई। अब यिनीहरूलाई आराम, अब यिनीहरूले कतिवटा कृति राख्न भ्याइसके हेर्नुहोस्। बाल मन्दिर सिंह श्रेष्ठ कीर्ति, ललिता नेपाल, सेरा दरबार, अनि त्यसपछि गएर के गिरिबन्धु ओली, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, टेरामक्स खड्का, टेरामक्स बस्नेत, खड्का बस्नेत दुवै पर्छन् क्यारे यहाँ। अनि त्यसपछि गएर उसमा गएर के अनि यहाँ योगेश बतासे भट्टराई, अनि त्यसपछि गएर तपाईँको जापानिज अधिकारी, ऋषि पत्नी, ज्यानमारा ज्वाला, नागराज खनाल, अनि त्यसपछि गएर अर्को वर्षमान 24 क्यारेट, नन्द किशोर सुन होइन, कृष्णबहादुर हङकङवाला होइन, यतापट्टि शरणार्थी राणा, भुटानी खाँड, वाइडबडी देउबा, धमिजा गिरिजा, लाउडा सुजाता, अब यहाँ नाम हेर्दै जानुहोस् यिनीहरूका कृति, यो कृतिहरू कायम गरेर। अनि छाला जुत्ता चौधरी, बाल मन्दिर सिंह श्रेष्ठ, अब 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 तपाईँका यी नाम त्यो अर्को के अरे स्काउट खड्का। ल यति कृति राख्न भ्याइसके यिनीहरूले। अब यिनलाई केही समय आराम नदिने युवराजजी, नदिने हो।
दिने भने हो, दिने, तर
त्यो दिनलाई आराम दिनलाई त त्यो दिनलाई एउटा चौकीदार त चाहियो। अब चौकीदार होइन पाए आर्मी पुलिसबाट छुटिया मान्छे लिएर आएर राख्नु पर्यो, नभयो भनेदेखि गाउँको गोठालो भए पनि बाबु कोही आयो भने मलाई बोलायो भन्नु त पऱ्यो त,
तर यस्तो रहेछ, आफूले नसकेपछि अर्कालाई गुहार्ने रहेछ क्या।
गर्नु परिहाल्यो नि आफूले। अब म गएको गाउँमा गएर यिनीहरूले अति गरे, अब यिनलाई फालौँ भनेर मेरो गाउँको दाजुभाइले भने मान्ने होइन, भने मान्ने होइन होइन। अस्ति काउली ए नरोप न बाबा, एकैचोटि नरोप, ए एकैचोटि नरोप न तिम्रो कि फरक फरक एउटै चिज रोप्ने भए फरक फरक समयमा रोप, होइन भने आधी काउली रोप आधी अर्थोकै लगाइदेऊ न भनेर हात जोड्न बाँकी राखिनँ। भाउ आएन अहिले, अब भाउ नआएका दिन गएर नाचौँ, किसानको पीडामा आशिष भन्छन्। अब पर्सि गोलबेडा झार्दाखेरि चाहिँ तपाईँ जानुपर्छ है मसँग।
हस्,
गोलबेडा झार्ने बेला चाहिँ म नाच्छु, तपाईँले किसानको गोलबेडाको भाउ नआएको उपलक्ष्यमा म नाच्या फोटो चाहिँ तपाईँले मलाई भाइरल गराउनुपर्छ। किन थाहा छ?
किन?
म अस्ति बिहान गएर पनि झगडा गर्दैछु, एक काठमाडौँमा जनसङ्ख्या गइसक्यो, यिनले देशको मान्छे भगाइसके, ममै खाने मान्छे छैन, गोलबेडा बिक्री हुन छोड्या छ, तिमीहरूले यो रेखो पाएको जति जम्मै तपाईँले 20 मिनट लाग्छ भने गोलबेडा थाङ्राबाट 40को स्पिडमा 20 मिनट जाँदाखेरि तपाईँले हेरेर पछाडिबाट फोटो खिच्नुहोस्, 20 मिनटको भिडियो बन्छ, जम्मै बाँसका भाटै भाटा हालेर गोलबेडा रोपेको छ। हेर्नुहोस् है, अर्नीको राजमार्गको 49 किलोमिटरबाट तपाईँले पारिपट्टि हेर्दै जानुहोस् होइन, मेलम्ची राजमार्गको कुन्ताबेसीसम्म 7 किलोमिटरसम्म पारिपट्टि तपाईँले त्यो हाइवेको काठको जग्गा हेर्नुहोस्, भयो त्यो जम्मै बाँसको भाटा गोलबेडाको बोट। त्यो गोलबेडा एकैचोटि निस्किन्छ। भर्खर काउली जोतेर त्यो गोलबेडा रोप्या, अब जेठा गोलबेडा भाउ आउँदैन, किनेर खाने मान्छे हुँदैन। एउटा बोट गोलबेडामा 40 रुपियाँ खर्च लाग्छ उनीहरूको, त्यो मलाई थाहा छ। ए आधी गोलबेडा रोप आधीमा मकै रोपिदेऊ न भनेको बाँदरले खान्छ थाहा छैन भनेर थर्काए होइन।
ठिक छ। आजको कथा गोलबेडाको होइन, गोलबेडाको सुन्नु, गोलबेडाको सुन्नु, गोलबेडाको काउलीको कथा हामी पछि गरौँला होइन।
सुन्नुहोस्, अब म जनता
तर यहाँ त के भने मसान घाट पनि छोडेनछन् है काङ्ग्रेसका नेताले त।
कसले बाबा आउने ठाउँ भए पछाडि मसान घाट
हिजो सुमना श्रेष्ठ भाउ आउँछ भने के बाउ नै बेच्ने, आमा बेच्ने, देशै बेच्ने?
कसले
भाउ आउँछ भनेर के भाउ आउँछ भनेर के आमा बेच्ने त, देश बेच्ने त?
यिनीहरूले भाउ आउँछ यिनीहरूलाई त कस्तो कुरा। मैले यिनीहरूको मुटु राम्रोसँग छामेको छ। किर्नीको 7 लाख, मुटु दिएदेखि 70 लाख दिन्छु भनौँदेखि ए म किडनी नबेच्ने 70 लाख मुटु बेच्ने भन्नु पर्यो। मुटु बेच्ने एउटा किडनी दिएको 7 लाख रुपियाँ पैसा दिन्छु भनौँ होइन, त्योभन्दा महँगो के छ भने मुटु छ भनौँ भनेदेखि मुटुको कति भने मुटुको 70 लाख भने उसो भए मेरो मुटु नै बेच्ने भन्छ त्यसले।
आफ्नै गाउँको छोरीचेली त बम्बईमा पुर्याएर बेच्नेहरूको के कुरा गर्नु त होइन।
बेच्नेहरू छोरी बेचेर जस्ता हाल्ने मान्छेहरू आरोप लगाएको होइन, लगाएको आरोप र त्यसमा सत्यता भेटिया होइन, कतिपय ठाउँमा समातेको होइन।
मलाई त्यो धेरै कुरा त गर्नु आरोप मात्रै हो, समातेकै होइन र भने।
भर जस्ता सानो देख्ने बित्तिकै त्यसले पक्कै छोरी बेचेको छ भनेर दुई चार ठाउँका लोकेसनलाई प्लट गरेर भनिएको थियो आजभन्दा 10-12 वर्ष अगाडि। फलान ठाउँमा ऊ फलानले जस्ता हाल्यो भने त्यसले पक्कै पनि छोरी बेच्यो भनेर भन्नु पर्थ्यो।
अब राजा त आउलान् कि नआउलान्, तर यिनीहरूले चाहिँ के भन्छ विध्वंसै मचाउने भयो त। अब खै काङ्ग्रेस र के भन्छ एमाले र माओवादी घोचपेच जारी नै छ।
अब यिनको विध्वंस के पनि हुँदैन।
काङ्ग्रेस मौन व्रत बसेको बसै छ। गगन थापाको अस्तिको रोदन कसैले पनि सुनेनन्।
प्रचण्ड र गगन दुवैको रोदन हो, त्यो
काङ्ग्रेसका नेताहरूले प्रचण्डको पनि रोदन हो, गगनको पनि रोदन हो, तर काङ्ग्रेसका नेताहरू खितितित्ता हाँसेर हाई गरेर बसेका छन्, कसैलाई वास्ता छैन।
रोदन हो। प्रचण्डले त्यसलाई के मतलब, ती के होइन, संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, प्रजातान्त्रिक समाजवाद जिन्दाबाद भनेर आएका काङ्ग्रेसलाई राजा आए कि आए पुरानो नारा लाउने, नआए अहिलेको नारा लाउने, उनीहरू दुइटै नारा भएका लागि।
अब अझ ए भनेपछि गगनले चाहिँ ढुङ्गा हाने भएर उसलाई अलिक पिर पऱ्यो।
गगन थापाले चाहिँ गणतन्त्रका निम्ति कुन्दन काफ्ले, गगन थापा होइन, गुरुराज घिमिरे, अनि त्यस पछाडि गएर एमालेको कुन चाहिँ थियो,
त्यो नागरिक अहिले जस्तै पशु, अहिले जस्तै राजा ज्ञानेन्द्र नागरिक अभिनन्दन गर्दै हिँड्थे अरे होइन, अनि यिनले नागरिक अभिनन्दन गर्दै हिँड्यो भनेर कसले काफ्लेजीले त कुकुरलाई
कुन्दन काफ्लेले चाबेलमा कुकुरलाई अभिनन्दन गरे पछाडि जेल गएको होइन,
अभिनन्दन गरे
कुकुरलाई अभिनन्दन गरे नि त।
हो र।
राष्ट्रिय अभिनन्दन भनेर ज्ञानेन्द्रको अभिनन्दन भइरहेको थियो, त्यही बेलामा कुन्दन काफ्लेले कुकुरको अभिनन्दन गरे, सोभियत सभापति उसको
त्यति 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 बेला पनि अनि त्यो अभिनन्दनमा जाँदाखेरि राजा ज्ञानेन्द्रसँग मान्छे चाहिँ भिड त टन्नै हुन्थ्यो है,
हुन्थ्यो मान्छे होइन, तर यस्तो थिएन, अहिलेको जस्तो चाहिँ थिएन, अहिलेको जस्तो थिएन, दौरा सुरुवालहरू मात्रै पछाडि थिए।
हुन्थ्यो है। तर भिड त अचम्मै क्या फेरि अहिले राजाको अभिनन्दन सुन्नु न,
अहिले त राजा राजा र राजा ल्याउँछु भन्ने दुर्गा प्रसाई र राजा ओर्ल्या ठाउँमा त अहिले त खपिन सक्नुभयो।
होइन दुर्गा दाईको नै मात्रै के कुरा नै किन गर्नु, त्यहाँ दुर्गेश थापाको के भन्छ कन्सर्टमा पनि भिड उत्रै देख्छु हेर्नुहोस्। अनि त्यो अर्को हाम्रो के अरे बहिनी त्यो एलिना चौहानको कन्सर्टमा पनि त्यत्रै भिड छ।
त्यो त तपाईँले त्यो त मेलम्चीको पाइप फुट्या त्यहाँ उषा बिजुली बजार अनामनगरबाट, थापाथलीबाट, सङ्गमूलबाट र बानेश्वर सुद्धबाट आएर पुलिसलाई हम्मे हम्मे पऱ्यो त्यो मान्छे पचाउन।
राजाको अभिनन्दन
बाटा हिँड्नेले मोटरसाइकल रोकेर हेर्न थालिहाल्यो,
अस्ति दुर्गा दाईले ल्याएको ठुलो भिड भन्दा दुर्गेश थापाको कन्सर्टमा देख्छु म त फेरि।
भेट हुन्छ।
के भएको है, हामी यहाँ बेरोजगारी बढ्या हो कि है? फेरि युवा सबै विदेशी भन्छन्, जुन ठाउँको महोत्सवमा हेरौँ तपाईँको युवाहरू नाच
त्यो नै पर्दैन नि तपाईँले। अहिले अब तातिसक्यो अलिकति मौसम तातो, नत्र बिदा खुले आइतबारदेखि सोमबारसम्म भिरकुटी मण्डपमा गए पछाडि यतापट्टिको त्यो के एक्जिबिसन गर्ने ठाउँ छ नि, टालो च्याको ब्लक ओच्याको ठाउँ, त्यहाँ प्रत्येक होटलले 5वटा 7वटा 10वटाका दरले 10वटा 15वटा दरले मेच राखेका छन्।
अँ अँ अँ
त्यहाँ 250वटा मेच रहेछन् होइन। अस्ति एक दिन म यसो घुम्दै आएको 10-11 बजे पछाडि, अनि मेरो कतै जाने ठाउँ भएन, माइतीघर मण्डलातिर के छ भनेर हेर्नलाई देखिएन। अनि त्यस पछाडि गएर 1 घन्टा पछाडि मात्रै भेट गर्ने है, कार्यक्रम अलिक ढिला हुने भयो भनेर भने। त्यसो भने पछाडि कहाँ गएर बस्ने त, एकछिन भिरकुटी मण्डपतिर गएर बस्छु भने भित्र जिरिया कुर्सी खाली छैन, न शनिबार न बिदा न के, घाम ताप्ने। म त मलाई 3500ले उडेर पुगेन, यत्रो मान्छे अझै बेरोजगार रहेछ, यो 4200 पुऱ्याउनु पऱ्यो भने जस्तो लाग्यो।
त्यो त होइन, त्यो चाहिँ यस्तो हो, अफिस एरिया, अब कोही घुम्नको लागि पनि त्यहाँ आउँछन्, कोही घाम ताप्नको लागि पनि जान्छन्, त्यही भएर
भएन त्यहाँ विशुद्ध घाम ताप्ने काम नभएर।
काम गर्न अल्छीले पनि त्यहाँ घाम ताप्न जान्छन् कोही कोही। ल म अलिकति चुरो कुरोमा प्रवेश गरेँ। ल हिजोदेखि केही राजावादीहरूले चाहिँ पुरै त्यो इन्डिया टिभीको तपाईँको एउटा कार्यक्रम, बहस कार्यक्रमको टुक्राहरू सेयर गरिरहेका छन्। माओवादीलाई हामीले खुवाएको पिलाएको, हामीले आन्दोलन गराएको, माओवादी आन्दोलनै चाहिँ भारतले गराइदिएको, रले गराइदिएको भन्ने सेयर गराएकै छन् होइन। अनि धेरैले सेयर गरिरहेका छन्, देख्यौ कहाँबाट परिचालित रहेछ भन्दैछन् होइन।
अब म सिधै जम्मै भनिदिइहाल्छु,
सुन्नु म भन्छु। अनि त्यस्तै गरी अर्को एकजनाको पनि भिडियो क्लिप उनीहरूले सेयर गरिरहेछन्, दरबार हत्याकाण्ड हामीले गराएको, रले गराएको, सोनिया गान्धीलाई चाहिँ तपाईँको पशुपति छिर्न नदिएको कारणले गर्दाखेरि हामीले गराएको हो भनेका छन्, त्यो पनि सेयर गरिरहेछन्।
दरबार चेन नदिया हुनाले
ए बाबा, दरबार हत्याकाण्ड हामीले गराएको, ल माओवादी जनयुद्ध त त्यहाँबाट गराए, यहाँ हिंसा भयो, हामीले दुःख पायौँ, हाम्रा युवाहरू विदेशी, त्यति बेला विदेशी मध्ये एउटा म पनि हुँ, त्यसको हामीले कट्टर आलोचना गऱ्यौँ। आरके यादवले त यहीँ आएर मसँग अन्तर्वार्तामै भन्नुभएको थियो होइन, हामीले यो यो गरे हो भनेर। ल अब चाहिँ तपाईँको दरबार हत्याकाण्ड पनि हामीले गराएको भन्दाखेरि चाहिँ अनि हामी थपडी बजाउने हो त, हामीले विरोध गर्नु पर्दैन सर?
विरोध। अहिलेको कन्डिसन हेर्नुहोस्, जो राजा नआइदिए हुन्थ्यो भन्थ्यो त्यसले दरबार हत्याकाण्ड हामीले गराएको हो भनेर भन्ने मान्छेको फोटो हाल्छ। हेर्नुहोस् है, यी राजाहरू सत्य होइनन् भन्नलाई। अब रले मारे भएदेखि ज्ञानेन्द्रलाई किन दोष लाग्यो? एक। दोस्रो, अर्को माओवादीले उनीहरूले पाले, यहाँबाट हालेका छन्, यो पालित के प्रेसित माओवादी हो उनीहरू। अब म तपाईँलाई भन्छु, यो देशमा राजा फर्किनलाई चारवटा कन्डिसन हुनुपर्छ। जम्मा चार तरिकाले राजा फर्किन सकिन्छ मैले जानेको अहिलेसम्मकोमा, होइन, अरू अरूले पनि यो कुराहरूलाई भन्छन् कि राजा चाहियो भन्ने जनताको मासले घेरेर लिएर गएर राजालाई राजगद्दीमा बसाउनु पर्यो,
नेताहरूलाई भगाउनु पर्यो,
एउटा भगाउनु पर्यो, नेताहरू भाग्नु पर्यो नि त। मैले मासले भनेको जनताको आन्दोलनले यिनलाई लखेटेर राजा स्थापित गराउनु पर्यो, भगाउनु पर्यो, त्यो एउटा।
भाग्नु पर्यो। शेख हसिना भागेछरी भाग्ने बनाउनु पर्यो। अनि
दोस्रो, यिनै दलहरूले अब राज्य शक्ति वार्ता गरेर दुईतिरबाट वार्ता गरेर र राजासहितको प्रजातान्त्रिक व्यवस्था हामी एकचोटि केही सुधार गरेर 47को संविधान जस्तै किङडम अफ नेपाल के प्रजातान्त्रिक होइन, बहुदलीय प्रजातन्त्र सहितको संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भनेर हामी त्यसमा गयौँ भनेर यिनीहरूको सहमति भएर अनि राजाको कुर्सीमा स्थापित गराउनुपर्छ वैधता। दुईटा कारण। अर्को कारण भनेको राजा भन्ने मान्छेहरूले राजावादीहरू भएर गएर चुनावमा जितेर 184 सिट लिएर आएर राजा संविधानमा संशोधन गरेर हाल्नुपर्छ। यो तिनवटा। अर्को चौथो कारण विदेशीले राखिदिने हो,
कसरी राख्छ?
जसले हटाइदियो त्यसले ल्याइदिने हो।
विदेशले राख्दा भने त्यही तिनवटा माध्यम अप्नाउने हो।
पाउस् होइन,
ए टुप्रुक्क ल्याएर राख्दा त अनि नेपाली जनताले मान्छन् त?
सुन्नु न, कसले विदेशीले राखिदिने भए पछाडि त यस्ता त यहाँ हवाला त त्यही भइहाल्छ नि।
नेपाली जनताले
ट्रम्पले त्यो खायो भनेर भनेको थिएँ, कम्बोडियाको पैसा हो रहेछ यी भनेर नोटै गरेर देखाइदिए पछाडि यहाँ झगडा परिहाल्छ।
कसले?
जे देखायो देखिँदैन, अदालतबाट घुमाइदिए पुग्छ, जसरी हुन्छ। अस्ति ट्रम्पले भने जस्तो it's fraud, it's corrupt भनिसके पछाडि भन्यो भन्यो भनेर सडकमा मान्छेको भिड जाग्छ। त्यो जेसुकै होस्, यो हुन्छ विदेशीकोले गर्दैन। अब विदेशीले राजा लिएर आइदिने भनेर भन्यो भनेदेखि उनीहरूको सपोर्टमा आउने भयो भने सुन्नु सुन्नु
होइन, एउटा कुरा के मैले नबुझे, सुन्नु न, हामी एकछिन मेरो कुरा सुन्नु न, हामी अर्धचेतनाको मान्छे हौँ कि हामी मान्छे बन्नको लागि अझै केही बाँकी भएर हामी सब ह्युमन अर्ध मानव हौँ कि होइन? एउटा चेतना चाहिँ के हुनुपर्छ भने नि, हिजो राजा हटाइदियो भनेर हामी आरोप त्यही भारतलाई लगाउँछौँ, त्यही भारतले हामीले रातदरबार हत्याकाण्ड गराएको भनिरहेछ, त्यही भारतले माओवादी जनयुद्ध हामीले गराएको भनिरहेछ, अनि अहिले फेरि के भनिरहेछन् भने त्यही भारतले राजसंस्था पुनर्स्थापना गराइदिन्छ भनेका छन्। अब राजसंस्था पुनर्स्थापना नभइकन त नेपालै नआउने, त्यो भागेर कहाँ पुगिसकेछन् त्यो योगीको फोटो बोक्ने के? यसरी विदेशी
को को त्यो विमाल राणा
खै के राणा भन्ने के, खै के प्रदीप विक्रम राणा के भन्ने, तिनी त्यो योगी आदित्यनाथको फोटो बोक्ने मान्छे, उनी भागेर भारतमा के भन्छ उत्तर प्रदेशतिरै पुगेछन् होइन, अनि त्यहाँबाट चाहिँ उनी अब नेपालमा राजसंस्था पुनर्स्थापना भएपछि मात्रै आउने रे। तर मैले भन्न खोजेको कुरा के भने भारतीय टेलिभिजनहरूमा अहिले बहस भइरहेछ के, नेपालमा राजसंस्था फेरि वापसी हो कि के बनाएको छ,
टेलिभिजन, युट्युब सबै राजशाहीका मामला होइन
फेरि वापसी यो त्यो भनेको छ कि यो देश हाम्रो, राजा हाम्रो, नेता पनि हाम्रो, जनता पनि हाम्रो, क्या के गर्ने हामीले गर्ने हो नि, तिनीहरूले हामीलाई सिकाउने हो र? अनि त्यो सेयर गरेर यहाँका राजावादीहरू त्यहाँ गिडगिडाउन गएका छन्, त्यहाँ लम्बसार परेका छन्।
होइन, त्यो होइन। जनताले मैले अस्ति एउटा तपाईँसँगै बोलेको होला, राजावादीहरूलाई एउटा मैले ऊ रविलाई गरेको थिएँ, रविलाई यिनीहरूले सिद्ध्याए, रवि ठगै हो, रवि ठग प्रमाणितै भयो र रासोपा सिद्धियो नै भने यी दलहरूले त्यो रविले पाएको 12 लाख भोट आफ्नो तर्फ फर्काउन सक्छन्? त्यो फर्काउनलाई त यिनले राम्रो काम गर्नु पर्ला नि त मती फर्काउनलाई, नत्र रवि सकाएको भना यिनीहरूसँग भोट फर्किँदैन भन्ने आशयसहितको अर्थै यही लाग्ने गरी बोलेका थिए। क्लिप्स अघिको मात्रै काट्दै रहेछ।
तर
रासोपाहरूले मलाई गाली गरेर त्यहाँ देख्लास् बुढा यो तग्लो बुढो पनि सिक्दैछ, यो पनि ओलीको झोलै रहेछ, यो अनि त बुढोलाई देख्लास् 84सँग चाहिँ नमर्नु तैँले, यस्ता शब्द लेखेको छ। सबै रासोपाले, मैले रासोपाको विरोध गरेँ कि रासोपाको सपोर्ट गरेँ? अनि जनता यस्तो छ, अनि उनीहरूलाई सपोर्ट गरिदियो भनेदेखि अमेरिका भए नि हुन्छ, चिन भए नि हुन्छ, भारत भए नि हुन्छ, बङ्गलादेशी भए नि हुन्छ, सबै जो भए नि हुन्छ। यिनलाई सपोर्ट गरेन र अर्कोलाई सपोर्ट गरौँ, यिनका विरुद्ध पऱ्यो भनेदेखि त्यो आजै मरे हुन्छ। 500 हजार नोट हटाउँ, अन्त्यवताले तिर्या करले शिक्षा र स्वास्थ्य पेन्सनको व्यवस्था गरौँ भनेर कुर्लिँदै हिँड्या बोधराज नेउपानेले मसँग गोजीमा नोट छैन भनेर गयो भने, मलाई खान नपाएर भने, अहिलेसम्म त रातो पिरो मै छु त, मैले खान नपुगेर भने, करप्सनको नियन्त्रणको माध्यम भने त्यो मान्छे के भन्छ, तैँले भने गर्नुपर्ने भन्छ, थर्काउँछ उसका निम्ति भने। अब मैले उसको रविको सपोर्ट गर्दिनँ भनेदेखि रासोपा मलाई त मरे नि हुन्छ भन्छ। ओलीको सपोर्ट नगरे पछाडि त्यो युथ फोर्स कहाँ म भेट्छु नि त बुढालाई पढ्न कुन दिन हो भनेर त्यो थर्काउँछ।
होइन, यो देशमा सबै जान्ने रहेछन्।
यस्तो नि हुन्छ।
तर एउटा कुरा चाहिँ प्रश्न के भने, जुन दिन ओलीले रवि सिद्ध्याउँछु भनेर लागे त्यो दिनबाट ओली आफै सके नि त।
हो, समय बिदा हो।
यो ओली आफू मात्रै सकेनन्, एक थान ओलीले यो गणतन्त्र भन्ने व्यवस्था पनि सकाए।
गणतन्त्र भन्ने अहिलेको उच्चतम व्यवस्थालाई कस्तो बनाइदियो भनेदेखि जिरो फिगर कि कति सुन्दरी श्रीमती, न बच्चा पाउँछ न घरमा भात पकाउँछ, त्यस्तो बनाइदियो।
यो धेरै के भन्छ महिला रिलेटेड कुराहरू चाहिँ नहुने नि। यो महेश बस्नेतले सेयर गर्नुभएको रहेछ यो होइन, बाफ्रे कस्तो डेन्जर एक्सिडेन्ट हेर्नु त।
कस्तो महिला हजुर आमामा हो,
यो गुन्डुको त्यो ऊ छैन त्यो छेडोमा हेर्नु त कस्तो डेन्जर एक्सिडेन्ट हो my God, कस्तो कति स्पिड हेर्नु त, गाडी त पुर्लुकै पल्टिँदो रहेछ है।
अँ अँ
हेर्नु त यसरी यहाँ
पल्टिहाल्छ त्यो होइन, गाडीको त ब्रेक लगाइसके पछाडि त प्रेसरले जाँदा
टर्निङमा होइन त्यो ब्रेक हाने पछाडि पुर्लुकै यसरी गाडी पल्टिँदो रहेछ।
उसले मोटरसाइकल अर्को मोटरसाइकल ठोक्यो हो त्यसले।
मोटरसाइकल ठोक्यो, पछाडि ठोक्यो मोटरसाइकल त।
ए
तर अब यो कस्तो डरलाग्दो एक्सिडेन्ट के, म त यसरी एक्सिडेन्ट हुन्छ भने थाहा थिएन। हेर्नु मोटरसाइकल आफू बचाउनको लागि चाहिँ लडाएर भागेको रहेछन् कि, तर मोटरसाइकल आफ्नो साइडमा छ, यो गाडी बढी रफ्तारमा छ कि। अब कुन दिन गणतन्त्र पनि यस्तै हुन्छ नि त, उतार्नुपर्छ।
होइन, गणतन्त्र त उतार्नु परिसक्यो, गणतन्त्रलाई यिनीहरूले सकिसके। शेरचन्द ओलीले आफैले ल्याए, आफैले खाए, आफै रमाए। यिनले देश र जनताका निम्ति काहीँ केही नगरिकन देशलाई ऋणभार बोकाइदिए, डाँडापाखो भत्काइदिए, मान्छेलाई होइन समाजलाई दुर्विकृत गराइदिए, अनि परिवारलाई टुक्र्याइदिए। विकृति गर्न बाँकी जति केही पनि नराखिकन हामीले गरे यो भनेर होइन। आज तेरो छोराले के अस्ट्रेलिया अमेरिकामा बसेर डलर कमाउन पाउँथे भनेर भन्थे होइन। यिनीहरूले त देशलाई परदेश बनाइदिया हो होइन, अलरेडी परदेशी भइहाल्थ्यो होइन। म पनि 3 नम्बर परदेशी हो, म परदेशको। अब म परदेशमा बस्नुभन्दा महादेशै खोज्न हिँडै पठाइदिएँ मैले छोरछोरी होइन। कोही युरोपियन महादेशमा छन्, कोही अमेरिकन महादेशमा छन्, कोही अस्ट्रेलियन महादेशमा छन्। अब एउटा दुइटा ट्राई गर्दैछन्, त्यो के अरे अफ्रिकन महादेश भए पनि हुन्छ भन्दैछन्। अब मेरो भागा एसिया परेको छ, बुढाबुढीले एसिया सम्हाल्यो बन्यो।
आज बसन्तपुरा फेरि तपाईँको हेर्नु न, अस्तिको आन्दोलन जति नै छन् नि त फेरि मान्छे त।
त्यो त मान्छेको त छोड्नु न, मान्छे त त्यो
बेरोजगारी बढेको चाहिँ यो एकदम नमुना होइन त। यिनीहरूले आजसम्म सुन्नु न, आजसम्म दुईजना नेताले बोलेको सुन्यौँ हामीले। अहिलेको परराष्ट्र मन्त्री आर्जु राणाले यता पश्चिमतिर कता जाँदाखेरि हामी फ्री भिजा फ्री टिकटमा विदेश पठाइन्छौँ, हामीले चुनाव जित्यौँ भने सुने।
भनेर एकजनाले त्यो
र अर्को माधव नेपालले रौतहटमा गएर चाहिँ बिना ढेउ बाके विदेश पठाइदिन्छु भनेको सुन्यो।
र बिना ढेवाकै विदेश पठाइदिन्छु भने यी दुईटाले चाहिँ
तर ती दुईटा बाहेक, यी दुईटाले त्यति भए पनि भने, तर यी दुईटा बाहेक कसैले पनि नेपालमा हामीले यति रोजगारी सिर्जना गऱ्यौँ, यतिवटा रोजगारी सिर्जना गर्छौँ, यतिजनालाई एक वर्षभित्र 10वटा 20वटा रोजगारी सिर्जना गर्छौँ, कसैले भनेको अथवा कसैलाई रोजगारी दिएको कहीँ कतै थाहा पाउनु भएको छ, सुन्नु भएको छ?
भने जनता छोराका लागि जागिर दिन्छु सम्म भनेर भोट माग्न पछाडि लगाउनेको सङ्ख्या अतुलनीय छ।
होइन त्यहाँ नै
रोजगारी सिर्जना गर्छु भन्ने त एकजना पनि छैन।
चुनावी मेनिफेस्टोमा हेर्नु भएको छ जागिर दिन्छु भनेर कहीँ छ?
का
एक घर एक रोजगारी चाहिँ लेखा छ होइन?
एक घर एक रोजगार भनेको छ, अनि त्यस पछाडि गएर तँलाई नियुक्ति गरिदिउँला भने पछाडि जनता छोरालाई पछाडि लिएर आएको छ मौखिक जागिर खाउँ जागिर लगाइदिन्छु ल भनेर
खोइ त ल्याएको त ऊ एउटालाई नियुक्ति गरेर ल्याएको रहेछ, उसले भनिदियो के भन्छ म त राजतन्त्रवादी हो, तेरो पद तैसा राख भनिदियो पोर्चुगलबाट। देख्नु भएन?
भन्थ्यो।
त्यस्तै एउटा झोले त थियो होला, त्यो पनि नियुक्ति खाएको छ, त्यो गणतान्त्रिक नियुक्ति खाएको हो त, त्यो झोले नियुक्ति त होला, त्यो लोकसेवा दिएर पास भएको भए त त्यसो भन्ने हिम्मत आउँदैन थियो होला।
हो हो खाएको हो, आउँदैन त्यो, आउँदैन त्यो खा।
तेरो पद तैँसे राख भन्दैछ।
त्यो त अब अहिले त यहाँ भयो त्यति मात्रै हुन्छ र भने अब 1-1.5 महिना हेर्दै जानुहोस्, यहाँ जनता सडकमा निस्क्यो भनेदेखि हेर्दै जानुहोस्, सहमति हो यो दलहरू र राजा बिचमा सहमति भयो भने दलबाट प्रधानमन्त्री राजा के यतापट्टिबाट आन्दोलनकारीबाट राजा होइन, दुईटा लिने भनेर हाम्रो पात्रमा होइन, राजा के अरे रवि 1, राजा सूर्य 1, अनि मन्त्री चन्द्रमा 2 भनेर लेखा जस्तो लेख्या। पोहोरको साल राजा र मङ्गल र शनि पऱ्यो भनेर भन्छ नि, 7 र 3 भनेर लेखाएको छ, अनिष्ट हुन्छ त्यसलाई भनेर भन्थे होइन, काल सर्पयोग परेको छ, ठुल्ठुला नेता मर्छन् भन्थे होइन। अब यी मर्ने होइन, मरे तुल्य चाहिँ भए त्यो बनाएर यिनीहरू लेखा जस्तो। त्यसरी वार्ता भयो भने दलबाट प्रधानमन्त्री राजाले नियुक्ति गर्ने भने पछाडि यिनीहरूले 1 औँस सुनको असर्फी बनाएर दाम राखेर हजुर मलाई प्रधानमन्त्रीबाट ढोगेनन् भने मारिदिनुहोस्, शेरचन्द ओली लाइन लाएर जान्छ नि। यिनलाई चाहिएको पद हो, जनता, आदर्श, सिद्धान्त कहीँ केही चाहिएको होइन। अनि त्यो देखिरहेको छ, तर जनता छ र हाम्रा प्रचण्ड मान, प्रचण्ड जतिको जनता कोही रहन्छ।
सुन्नु,
हिजो रुँदै थियो उहाँ, मैले गणतन्त्र फाल्न लाग्यो होइन है, यो गणतन्त्र फाल्न थाले त जनताले यस्तो हालन्दा पुऱ्याएको त ओली र देउवाले गर्दा हो भनेर भन्छन्।
ओहो, के आज पनि पानी त गडाङगुडुङ गरेर आएको छ त। ल तपाईँलाई हतार छ जस्तो छ, गडाङगुडुङ पनि गऱ्यो होइन। अब यहाँ देशै गडाङगुडुङ गरिरहेको बेला फेरि धेरै प्रश्न तपाईँलाई सोध्न नि भएन।
तर एउटा कुरो थाहा छ,
तर एकछिन होइन, मेरो एउटा प्रश्न चाहिँ सोध्नु दिनुहोस् ल। मैले धेरै राजावादीलाई सोधेँ, कसैले मलाई प्रश्न उत्तर चाहिँ दिएनन्। तपाईँलाई यो प्रश्न अलिक बढी सान्दर्भिक हुन्छ, किनभने तपाईँ अर्थ राजनीतिमा एकदमै धेरै चासो राख्नुहुन्छ। हामीले देख्यौँ एउटा व्यापारीले रको प्रमुखलाई काठमाडौँ भित्र आयो, काठमाडौँ मात्रै भित्र आएन, एयरपोर्टबाट रिसिभ गरेर बालुवाटारमा पनि छिरायो।
छिरा
हामीले देख्यौँ एउटा व्यापारीले असारे महिनामा पानी पऱ्यो रुवाउने भन्दै दही चिउरा खाँदा खाँदै त्यसको 10 दिन पनि नबित्दै सरकार ढल्यो।
भोलिपल्टै ढालिदिए,
मध्यरातमा अर्को व्यापारी कहाँ गएर सम्झौता पनि भयो। सरकार ढाल्ने व्यापारी, सरकार बनाउने व्यापारी होइन, अनि विभिन्न परियोजनाका लागि ठेक्का पट्टा टेन्डर आह्वान गर्ने तिनै व्यापारीलाई पोसाउनको लागि होइन, अरबौँ चाहिँ तपाईँको मिना गराउने, विद्युत महसुल मिना गराउने कसका लागि, व्यापारीका लागि।
भाउ बढाउन दिने व्यापारीलाई।
अनि सुन्नु न, अनि भ्याटको तपाईँको रकम कसलाई हुन्छ छुट भन्दाखेरि तिनै व्यापारीका लागि, अनि डाँडा कसको लागि हुन्छ भन्दा तिनै व्यापारीको लागि, खोला कसको लागि हुन्छ भन्दा तिनै व्यापारीको लागि, माइन कसका लागि हुन्छ भन्दा तिनै व्यापारीका लागि, सरकारी जग्गा बालुवाटार कसका लागि तिनै व्यापारीका लागि, बाल मन्दिर व्यापारीका लागि, बाँसबारी व्यापारीका लागि। अनि यिनको मात्र अनुहार एयरपोर्टै, फेरि एयरपोर्टै तिनका लागि, गिरिबन्धु तिनका लागि होइन।
दीपक मल्होत्राको गिरिबन्धु चाहिँ किन तिनका लागि
अनि यो मुठीभर नेता, यही तिनजना नेता हामीलाई देख्दा देख्दा बोर लाग्यो त होइन। यी तिनवटा नेतालाई मात्रै हटाएर देशको सबै समस्या समाधान हुन्छ सर? मैले भने प्रश्न बुझ्नुभयो?
मैले एकदम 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 बुझिसकेको छु। यी तिनवटा होइन, यो प्रविधि हटाउनु पर्छ, पात्र हटेर मात्र केही हुँदैन।
यी व्यापारीलाई नहटाइकन यिनका कब्जामा भएको सरकारी सम्पत्ति नल्याइकन के होला?
होइन, प्रविधि नहटेसम्म केही पनि हुँदैन। मैले देखेको अब आउने राजा आउने भनेको बेला बेला सोध्छन् को राजा आउने, कस्तो राजा आउने भन्छन्। सजिलो छ तिनीहरूलाई, छ भने घरमा राखेको जोगाएको छ भने 62 सालमा 1000को नोटमा फोटा जो छ त्यही आउने हो राजा, त्योभन्दा अर्को विकल्प छैन। अहिले नोटमा भएको फोटो थियो नि 62 सालको, पहिलाको चाहिँ आउँदैन है, फेरि 54 55 58तिरको चाहिँ आउँदैन, 60 62 सालतिरको त्यो फोटो भएको त्यही राजा आउने हो। एक त्यो राजा आएर बालिक मताधिकारको संरक्षण, आबादिक निर्वाचनको संरक्षण, होइन, अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, होइन, संरक्षण न यो अभिव्यक्ति स्वतन्त्रतालाई फ्रीमा राख्न सक्ने र अहिलेसम्मका जनताका लागि होइन लोक कल्याणकारी कार्यक्रमहरू लिएर आएर इमान्दारीपूर्वक कार्यान्वयन गराउने, यो लिएर आउने र विगतका फाइलहरूमा भएका भ्रष्टहरूलाई, ती पञ्चायतकी भ्रष्टहरूलाई, मल्लिक आयोगका भ्रष्टहरूलाई र अनि यतापट्टि कुन चाहिँ आयोग थियो नि एउटा गणतन्त्र आए पछाडि पुराना, त्यो तिनीहरूलाई कारवाही गर्छु भन्दा, जस्तो राजाको पाला एउटा आयोग बनाएको थियो, त्यो आयोग कसको नाममा थियो त्यो होइन, त्यो तिनीहरूलाई छुट दियो, उनीहरूलाई बरु सजाय कम गर्यो भने भिन्नै कुरो हो, छुट दियो भने राजा फेरि आएर अनि तिनले पनि मजाले बरु चुनाव जितेको बालनले 5 वर्ष नगरपालिका खाएको खाइ गर्छ, राजालाई चाहिँ 5 वर्ष नारायणी खान दिँदैनन्, फेरि जनता छोरो उही भइहाल्छ। त्यसकारण यी 5वटा कुरा गर्ने र थप 2-4वटा उपलब्धि ल्याउने भनेदेखि यो देशमा व्यवस्था होइन कोर्स चेन्ज भयो भनेर तपाईँ मैले आत्तिनु पर्दैन। प्रत्येक कोर्स चेन्जमा केही न केही उपलब्धि आएको छ, उपलब्धि आउँछ। मलाई त्यसको आश हो, अरू केहीको होइन। अति समयसम्म यिनीहरूले गाएको र यिनीहरूले उत्तराधिकारी र वैकल्पिक दलको व्यवस्था जनताले आश गर्ने ठाउँ नदिया हुनाले यिनीहरूको बहिर्गमन अपरिहार्य छ। जेसुकै होस् यिनीहरूलाई बहिर्गमन नगर्ने हो भने राज्य अब बुढो रुखबाट ओग मात्रै हुन्छ, फल हुँदैन है। यिनीहरू पाके, त्यसकारण यिनलाई थकाउनु पर्यो। अब त्यो बोट काट्ने हो, अब हुन्छ भने राम्रो पैसा आउने खाले बाली लाउँला, भएन भनेदेखि तलको घाँसलाई त ओग लाग्दैन, भैँसीले खायो भने दुध त एक दिन त भारी एक बारी घाँस लिनु जङ्गल जानु पर्दैन, त्यो पनि ठुलो उपलब्धि हुन्छ भनेर त्यो हाँगो काट्नु पर्यो। यति हो।
ल, thank you very much.
हस् त, नमस्कार।